सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिम विक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका विविध प्रसंग प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको रिपोर्ट पनि तपाईमाझ प्रस्तुत गर्ने गर्छौं। र आजको कार्यक्रममा मैले उठाउन खोजेको छु झापाको कमल गाउँपालिका लखनपुर स्थित आदिवासी रंगशाला निर्माणमा भएको ढिलाइ सम्बन्धी प्रसंग। झापाको कमल गाउँपालिका 5 लखनपुर स्थित आदिवासी रंगशालाको निर्माण कार्य अल्पत्र परेको छ। सरकारवाला पक्षले ध्यान नदिँदा निर्माणाधीन रंगशाला अहिले गौचरणमा परिणत भएको छ। किराँत समुदायहरूको समाधि स्थल रहेको सो स्थानमा 2066 सालदेखि रंगशाला निर्माण प्रक्रिया सुरु गरिएको थियो। सशस्त्र प्रहरी बल पाथिभरागढका तत्कालीन प्रमुख प्रहरी उपरीक्षक एसपी गणेश ठाडा मगरको नेतृत्वमा रंगशाला निर्माणको प्रक्रिया सुरु भएको थियो। रंगशाला निर्माणका लागि त्यहाँ 745 वटा चिहान उत्खनन गरिएको थियो। उत्खनन गरिएका चिहानहरूको स्तम्भ बनाएर अभिलेख राख्ने तथा छुट्टै स्मृति पार्क बनाउने सहमति बसे स्थानीयवासी समाधि स्थलमा रंगशाला निर्माण गर्न दिन सहमत समेत भएका थिए। तर अहिले रंगशाला निर्माणको कार्य अल्पत्र पर्दा स्थानीयवासी चिन्तित बनेका छन्। झापा सहकर्मी अर्जुन राजवंशीले पठाएको यो रिपोर्ट।
आर्थिक वर्ष 2067-68मा सरकारले विनियोजन गरेको 1 करोड बजेटबाट रंगशाला सम्याउने काम भएको थियो। त्यसपछिका 6 वर्षसम्म भने रंगशाला निर्माणको कार्य अलपत्र अवस्थामा रहेको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले उक्त रंगशालाको नाम मदन भण्डारी रहने उद्घोष गर्दै बजेट विनियोजन गरेपछि रंगशाला विवादमा तानिएको थियो। आफ्ना नातेदारको चिहान उत्खनन गरी रंगशाला बनाउने भनिएको स्थानमा विवाद उत्पन्न हुँदा दुःख लागेको स्थानीय वीरेन्द्र सुब्बाले बताउनुभयो।
शाला अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिन्छ, यो ठाउँको विकास हुन्छ र यहाँको च्यानमा जति भाग 745 जना करिब च्यानलाई चाहिँ त्यसको सामूहिक रूपमा एउटा सम्मानजनक तरिकाले एउटा पार्क निर्माण गर्ने र यसलाई आदिवासी रङ्गशाला भनेर चाहिँ आदिवासी जनजाति रङ्गशाला नै थियो पहिला, अहिले हाललाई अलिक छोट्याएर आदिवासी रङ्गशाला भनिएको छ। बनाउने भनेर जुन सहमति भयो, धेरै पार्टी आदिवासी जनजातिहरूको भातृ सङ्गठनको सबैसँग भएर र त्यहाँको सरकारवालाहरूसँग कुरा गरेर बारम्बार गरेर काम सुरु गरियो। च्यान भत्काउने काम पहिलोपल्ट आदिवासी रङ्गशालाकै नाममा पैसा निकासा भएर त्यसलाई भत्काउने काम गरियो। त्योभन्दा अगाडि त हाल राष्ट्रपति विद्यादेवी भण्डारीज्यू परराष्ट्र मन्त्री हुँदाखेरि आदिवासी रङ्गशाला नै हो भनेर चाहिँ शिलान्यास पनि भएको हो। त्यो कुरो सबैलाई चाहिँ जानकारै छ। त्यस पछाडि दोस्रो पल्ट पनि 1 करोड करिब पैसा निकासा भयो। त्यो पैसा जहाँ अहिले पनि देखिन्छ अलिकति तारको पिलरहरू र त्यहाँ अलिकति एउटा स्टेज जस्तो बनाएको थियो। त्यो कुरो बिचमा अनेक खेल भयो। त्यहाँ राष्ट्रिय यो खेलकुद परिषदबाट पनि खेलकुद मन्त्रालयबाट पनि त्यहाँ आएर धेरै कामहरू भएका गर्दै थिए। गुणस्तरहीन त्यहाँ इँटाहरू लागेको हुनाले हामी समितिको तर्फबाट यो हाम्रो ठाउँमा बनिने राम्रो हुनु पर्यो भनेर हामीले भन्दाखेरि ठेकदारहरू पनि भागे। तर अहिले आएर त्यसमा मदन भण्डारी रङ्गशाला भनेर चाहिँ गरेपछि विवादित भएर त्यो काम अलपत्र भएको छ।
मदन भण्डारी अन्तर्राष्ट्रिय रंगशाला बनाउने भन्दै ओली सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गरे लगत्तै आदिवासी रंगशाला तथा स्मृति प्रतिष्ठान विरोधमा उत्रिएको थियो। त्यसै बखतदेखि प्रतिष्ठान र नेकपा एमालेको परस्पर विरोधी अडानका कारण बजेट विनियोजन भए पनि रंगशाला निर्माणको काम भने हुन सकिरहेको छैन। विवाद समाधानका लागि अहिलेसम्म दुवै पक्षबाट ठोस पहल पनि भएको देखिँदैन। 30 बिघा भन्दा बढी जमिन रहेको उक्त रंगशाला अहिले अलपत्र अवस्थामा नै छाडिएको छ। रंगशाला निर्माणको कार्यमा सरकार र निर्माण समिति दुवैले पहल थाल्नुपर्ने सरकारवाला पक्षका शेरबहादुर लिम्बूले बताउनुभयो। उहाँले रंगशाला निर्माण हुन नसके उक्त स्थानमा आफूहरूले पुनः समाधि स्थलकै रूपमा प्रयोग गर्न पाउनुपर्ने समेत माग राख्नुभयो।
बजेट चाहिँ 2 वर्षपछि रोकिएको छ। 72 सालदेखि बजेट आएकै छैन। यो एमालेको के पर्यो के पर्यो होइन, त्यो केपी ओली शर्मा उहाँले एउटा मदन भण्डारी भन्ने नामकरण गर्दाखेरि गजङ मजङ भयो।
त्यसपछि बजेट पनि आएको छैन। यो चाहिँ म के भन्छ भने एउटा सरकारवालाको हैसियतले जसरी पहिला हामीले शर्त गरेको थियौँ त्यो अनुसार हुनुपर्छ। यो बजेट सरकारले पनि निरन्तर दिनुपर्छ। अनि हाम्रो त्यहाँ जो के अरे निर्माण समिति छ उहाँले पनि यो एकदम त्यो एकजुट अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेछ। त्यसले यदि यो भएन भने हामी चाहिँ के गर्छौँ भने फेरि पहिला जस्तो कपुरखान बनाउने पक्षमा छौँ।
विवादकै कारण गत वर्ष विनियोजित बजेट समेत फ्रिज भएर गएको छ। रंगशाला निर्माणका लागि गत वर्ष 1 करोड रुपैयाँ विनियोजन भएको थियो, तर विवाद साम्य नभएकोले विनियोजित बजेट निकासा तथा रंगशाला निर्माणको कुनै काम अघि बढ्न सकेन। विवाद भए पनि आवश्यक समन्वय गरेर रंगशाला निर्माण कार्यलाई पुनः अगाडि बढाउन नसकिएको स्वयं आदिवासी रंगशाला तथा स्मृति प्रतिष्ठानका सदस्य दिपेनवाला राईले स्वीकार्नुभयो।
एउटा कुरा त हाम्रो जुन अध्यक्ष हुनुहुन्छ नित्यानन्द ताजपुरिया, उहाँ जनजाति महासङ्घको महासचिव भइसकेपछि उहाँको कार्यव्यस्तताले गर्दाखेरि हाम्रो लामोसँग यो मिटिङहरू बस्न सकिरहेको छैन। त्यसले पनि हामी यसलाई दबावको रूपमा अगाडि बढाउन सकिरहेको छैन र चाँडै नै चाहिँ अब यसलाई चाहिँ एउटा चाहिँ मिटिङ बसेर यसलाई कसरी लाने भन्ने कुरामा हामी समितिका सदस्यहरूबीच हामी सरसल्लाहहरू भइरहेको छ। त्यसै अनुसार चाहिँ हाम्रो कार्यक्रमलाई अगाडि बढाउने हामी लागिरहेका छौँ, त्यही भन्न चाहन्छु।
आर्थिक वर्ष 2070-71 मा सरकारले विनियोजन गरेको 1 करोड 50 लाख मध्येबाट छाना बिनाको प्याराफिट निर्माण गर्न राष्ट्रिय खेलकुद परिषदले टेन्डर आह्वान गरेको थियो। तर ठेकेदार कम्पनीले कमसल इँटा प्रयोग गरेको भन्दै स्थानीयले विरोध जनाएपछि प्याराफिट निर्माणको कार्य समेत अलपत्र अवस्थामा छ। रंगशालाभित्र निर्माण थालिएको स्तम्भ पनि अधुरै छाडिएको छ। चिहान उत्खनन गरेर रंगशाला निर्माण गर्ने विषयमा गरिएको सम्झौता कार्यान्वयन नहुनु र रंगशालामाथि राजनीति गर्न खोज्नु नै आदिवासी रंगशालाको निर्माण कार्य अलपत्र बन्न पुगेको स्थानीय गोकुलमान लिम्बुले बताउनुभयो।
पहिला समाधि स्थलहरू उत्खनन गर्दाखेरि भए गरेका सहमतिहरू कार्यान्वयन नगर्नु र रङ्गशालाको नाममा विभिन्न पार्टीहरूले राजनीतिक रङ भर्न थालेको हुनाले नै यो राजनीतिक रङ भरिएको हुनाले नै यो निर्माण चाहिँ यस्तो भएको भन्ने मलाई अब यहाँसम्म जहाँसम्म मेरो बुझाइमा चाहिँ छ।
अर्का स्थानीयवासी देवकुमार राईले मदन भण्डारीको नाममा बनाउन दिए रंगशाला बन्छ, नभए बन्दैन भनी पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले दिनुभएको चेतावनीका कारण पनि रंगशालाको निर्माण कार्य अलपत्र बनेको हुन सक्ने आशंका जनाउनुभयो।
आदिवासी जनजाति दुईटा जोडेर आदिवासी जनजातिको समाधि स्थललाई नाम राखेर यहाँ रङ्गशाला, आदिवासी जनजाति रङ्गशाला भनेर खुलाउनु भएको थियो। त्यसलाई कार्यान्वयन गर्नु भन्दा उहाँले अघि भनिसक्नुभयो, यहाँ देशको लागि या पार्टी आफ्नो नेतृत्वको नाम आफ्नो पार्टीसँग जोड्नु चाहेको हुनाले अहिलेसम्म अवस्था यो अवस्थामै रहेको छ।
आदिवासी रंगशाला तथा स्मृति प्रतिष्ठानका महासचिव धीरेन्द्र लावतीले भने एमाले नामाकरणमा जबरजस्ती गरेपछि रंगशाला निर्माण प्रभावित भएको आरोप लगाउनुहुन्छ। रंगशाला निर्माण भए स्थानीय क्षेत्रको विकासमा टेवा पुग्ने स्थानीयवासीको बुझाइ छ। तर नामको विषयमा उत्पन्न विवादलाई सरकारवाला निकायले टुङ्ग्याउँदै रंगशाला निर्माणमा ध्यान पुर्याउन नसक्दा स्थानीयवासी राजनीति तथा स्थानीय सामाजिक अगुवाहरूप्रति निराश बन्दै गएको देखिन्छ। अर्जुन राजवंशी, झापा।
उनी थिए कान्तिपुर कर्मी अर्जुन राजवंशी। झापाको कमल गाउँपालिकाको लखनपुर स्थित आदिवासी रंगशाला निर्माण कार्यमा भइरहेको ढिलासुस्तीका विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार सहित उपस्थित हुनेछौँ। कार्यक्रममा सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम खेलकुद इन्द्रेणी तपाईँ सुनिरहनु भएको छ। ब्रेक अघि हामीले पूर्वाञ्चलमा निर्माण सम्पन्न हुन नसकेको रंगशालाका विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्यौं। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको पहिलो संस्करण नेपालले चिर प्रतिद्वन्द्वी भारतलाई सुम्पिएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा आयोजक राष्ट्र नेपाल भारतसँग 2-1 गोल अन्तरले पराजित भयो। खेलको 41औं मिनेटमा नेपालले बिरजेश चौधरीको पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। नेपालका रञ्जन पुनलाई भारतीय डिफेन्डरले डी बक्सभित्र लडाएपछि घरेलु टोलीले पेनाल्टीको अवसर पाएको थियो, तर दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै भारतीय टीमले 2 गोल गर्यो। दुवै गोल नेपालको कमजोर डिफेन्समा सम्भव भएको थियो। वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका लाल रोकीमाले 59 मिनेटमा खेल बराबरीमा ल्याए। 75 मिनेटमा भारतका कप्तान विक्रम प्रताप सिंहले कमजोर डिफेन्सको फाइदा उठाउँदै सहजै विजयी गोल गरे। खेल अवधिभर कमजोर प्रदर्शन गरेको नेपालले धेरै मिस पास खेल्नुका साथै कुनै खतरनाक मुभ बनाउन सकेन।
नेपालगञ्जमा अर्को वर्ष हुने 8औं राष्ट्रिय खेलकुदका लागि मस्कट प्रतीक चिन्हको घोषणा गरिएको छ। प्रतियोगिताका लागि हात्तीको छावालाई मस्कट बनाइने भएको छ। नेपालगञ्जमा यसै साता आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले मस्कटको घोषणा गरेका थिए। प्रदेश नम्बर 5 तथा मध्यपश्चिम क्षेत्रमा छावाको प्रवर्धन गर्न मस्कटमा समावेश गरिने भएको छ। मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका अनुसार खेलकुद र प्राकृतिक सम्पदाको संरक्षणका लागि ठूलो प्रतियोगितामा प्रतीक चिन्ह समावेश गर्ने गरिन्छ। राष्ट्रिय प्रतियोगिताको प्रतीक चिन्हका रूपमा सार्वजनिक गरिएपछि हात्तीको छावा प्रवर्धनमा टेवा पुग्ने समितिका अध्यक्ष भीम ओलीले बताएका छन्। राष्ट्रिय खेलकुद परिषदका कोषाध्यक्ष सुरेन्द्र हमालको अध्यक्षतामा बसेको 8औं खेलकुद तयारी तथा भौतिक पूर्वाधार कार्यदलको बैठकको निर्णय अनुसार मस्कट खेलकुद मन्त्री केसीले घोषणा गरेका हुन्। मन्त्री केसीले समयमै 8औं राष्ट्रिय खेलकुद सम्पन्न गर्न सरकारले सबै तयारी पूरा गर्ने बताएका छन्। उनले खेलकुद हुने सम्भावित स्थानहरू नेपालगञ्ज रंगशाला, कोहलपुर क्रिकेट मैदान र बर्दिया खेल मैदानको निरीक्षण समेत गरेका थिए।
घरेलु प्रतियोगितामा सनसनीपूर्ण प्रदर्शन गर्दै आएकी स्विमर गौरिका सिंहले अब 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्नका लागि तयारी गर्ने बताएकी छिन्। गत साता सातदोबाटोमा सम्पन्न 20औं राष्ट्रिय पौडीमा व्यक्तिगत स्पर्धामा सहभागी पाँचौं स्पर्धामा राष्ट्रिय कृतिमान सहित स्वर्ण पदक जितेकी गौरिकाले लन्डन फर्केर 13औं सागको तयारीमा लाग्ने बताइन्। 13औं साग सन् 2019 मार्चमा नेपालमा हुने निर्णय भएको थियो, तर भौतिक पूर्वाधार निर्माणको काम नहुँदा आयोजनाप्रति आशंका गरिएको छ। त्यसैले श्रीलंकाले आयोजना गर्ने प्रस्ताव अघि सारेको छ। सन् 2016 फेब्रुअरीमा भारतको गुवाहाटीमा भएको 12औं सागमा गौरिकाले 1 रजत र 3 काँस्य सहित 4 पदक जितेकी थिइन्। उनी दक्षिण एसियाली खेलकुदमा पौडीको व्यक्तिगत स्पर्धामा नेपाललाई पदक दिलाउने पहिलो र एक मात्र खेलाडी हुन्।
पल्सर स्पोर्ट्स अवार्ड 2073 का लागि आयोजक नेपाल खेलकुद पत्रकार मञ्चसँग खेलकुद सामग्री उत्पादक साहस स्पोर्ट्स प्रालीले सहप्रायोजन सम्झौता गरेको छ। यसै साता मञ्चका अध्यक्ष महेश आचार्य र साहस स्पोर्ट्सका प्रबन्ध निर्देशक जनक न्युपानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। एक वर्ष सम्झौता अनुसार साहसले 3 लाख रुपियाँ बराबरको सामग्री मञ्चलाई उपलब्ध गराउनेछ। 8 विधामा प्रदान गरिने स्पोर्ट्स अवार्ड भदौ 26 गते प्रज्ञा प्रतिष्ठानको भवनमा आयोजना हुँदैछ। पिपुल्स चोइस विधाको मनोनयन सार्वजनिक भइसकेको छ भने अन्य विधाको मनोनयन छुट्टै सार्वजनिक गरिने आयोजक मञ्चले जनाएको छ।
डिफेन्डिङ च्याम्पियन चेल्सीले प्रिमियर लीगमा यसै साता एभर्टनलाई पराजित गरेको छ। स्पेनिस खेलाडी द्वय सेफ फाब्रिगास र अल्भारो मोराटाको गोलसँगै चेल्सी 2-0 ले विजयी रह्यो। 27 मिनेटमा मोराटाले हेड गरेको बलमा फाब्रिगासले गोल गरे। पहिलो हाफको 5 मिनेट बाँकी रहँदा मोराटाले चेल्सीको अग्रता दोब्बर पारे। उनले सेजार एजबिलिक्वेटाको क्रसमा हेड गोल गरेका थिए। चेल्सीले लगातार जितसँगै 3 खेलमा 6 अङ्क जोडेको छ। वेस्ट ब्रोम र स्टोक सिटी बीचको खेल 1-1 बराबरीमा टुङ्गियो। जे रोड्रिगेजले 61 मिनेटमा वेस्ट ब्रोमलाई दिलाएको अग्रतामा स्टोकबाट पिटर क्रसले 77 मिनेटमा बराबरी गोल गरे। यसअघि सब्स्टिट्युट मार्कस रासफोर्ड र मौरोने फेलानीले गोल गरेपछि म्यान्चेस्टर युनाइटेडले लीगमा लेस्टर सिटीलाई आफ्नो 100% सुरुवात कायम राख्यो। लेस्टरले बलियो चुनौती पेश गरेको खेलमा उसका गोल रक्षक कास्पर स्माइकलले रोमेलु लुकाकुको पेनाल्टी बचाएका थिए। हर्सफिल्ड टाउन र साउथह्याम्पटनले गोल रहित बराबरी खेलेपछि जोसे मौरिन्होको म्यान्चेस्टर 6 अङ्क सहित एक्लै शीर्ष स्थानमा रहन सफल भएको हो।
यसै साता मार्को एसेन्सियोले 2 गोल गरेपछि defending champion Real Madrid Spanish लिगमा हारबाट जोगिएको छ। 7 मिनट बाँकी रहँदा एसेन्सियोले बराबरी गोल गरेपछि रियालले भ्यालेन्सिया विरुद्ध 2-2 गोलको बराबरी खेलेको छ। घरेलु मैदान सेन्टियागो बर्नाबाउमा एसेन्सियोले रियाललाई 10 मिनटमै अग्रता दिलाएका थिए, तर भ्यालेन्सियाले दुवै हाफमा 1-1 गोल गर्दै अग्रता लिन सफल भएको थियो।
पूर्व विश्व नम्बर 1 मारिया सारापोभाले 15 महिने प्रतिबन्धबाट फर्केसँगै पहिलो ग्रान्ड स्लाम युएस ओपनमा विजय सुरुवात गरेकी छन्। 30 वर्षीय रसियन खेलाडीले विश्व वरीयताको दोस्रो स्थानमा रहेकी रोमानियाकी सिमोना हालेपलाई 6-4, 4-6, 6-3 ले पराजित गरेकी हुन्। हालेपसँग अपराजित सारापोभाको उनी विरुद्ध यो लगातार सातौं जित हो। सन् 2006 की युएस ओपन विजेता सारापोभाले अर्को चरणमा हंगेरीकी टिमिया बाबोसको सामना गर्नेछिन्। उनी अहिले विश्व 146औं स्थानमा छिन्। त्यस्तै डिफेन्डिङ च्याम्पियन एन्जेलिक केर्बेर मंगलबार राति युएस ओपनबाट बाहिरिएका छन्।
इङ्ग्लिस क्लब आर्सनलले फरवार्ड एलेक्सिस सान्चेसका लागि म्यान्चेस्टर सिटीले गरेको 5 करोड पाउन्ड स्टर्लिङको प्रस्ताव अस्वीकार गरेको छ। गत सिजन प्रिमियर लिगमा 24 गोल गरेका सान्चेसले आर्सनलसँग सम्झौता नवीकरण गर्न अस्वीकार गर्दै आएका छन्। लन्डन क्लबसँगको सम्झौताको अवधि एक सिजन मात्र बाँकी रहँदा सान्चेसले म्यान्चेस्टर सिटीमा जाने इच्छा देखाइरहेका छन्। गत हप्ता मात्र लिभरपुलसँग 4-0 को लज्जास्पद पराजय भोगेको आर्सनलले सान्चेसलाई कुनै पनि हालतमा नबेच्ने बताउँदै आएको छ। खेलाडी सरुवाको समय भोलि सकिँदै गर्दा सिटीले सान्चेसलाई भित्र्याउन आफ्ना स्ट्राइकर रहिम स्टर्लिङलाई विकल्पका रूपमा अघि सारेको छ। सिटीका प्रशिक्षक पेप ग्वार्डियोला सान्चेजलाई सिधै खरिद गर्न खोजिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इङ्ल्यान्डका 22 वर्षीय खेलाडी स्टर्लिङले सिजनको सुरुवाती 3 खेलमा पहिलो रोजाइमा मैदान उत्रिएका थिए। यसै सिजन मात्र सिटीले फ्रान्सेली क्लब मोनाकोबाट बर्नार्डो सिल्भालाई भित्राएपछि पहिलो रोजाइमा खेल्न स्टर्लिङले संघर्ष गर्नुपर्ने देखिएको छ। हौस्, यिनी प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित इन्द्रेणीमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक, कमला गुरुङ र म हिमविक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।